काठमाडौँका स्वतन्त्र मेयर बालेन्द्र शाह र रवि लामिछाने झन्डै 6 घण्टा संवाद भएको भनिएको छ र त्यो संवादबाट के निचोड निक्लियो? यो लामो संवाद र एउटै गाडीमा सवारले बालेन र रवि मिले भन्न मिल्छ?
राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठनमा जो भिज्नु भएको छ, जसले जनतामा धेरै पटक आफ्नो उपस्थिति जनाउनु भएको छ र जनताको विभिन्न आवश्यकताहरूलाई नजिकबाट निहाल्नु भएको छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यू त्यही फोहोरको पोखरी र त्यही फोहोरको डुङ्गुरमा हम्फाल्नु भएको हो र त्यो फोहोरको पोखरी र डुङ्गुर सफा गर्नको लागि अहिले हामी सबै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू एक भएर लागिरहेका छौँ, एकजुट भएर लागिरहेका छौँ र हामीले आशा गरेका छौँ, मेहनत गरिरहेका छौँ, भोलिका दिनमा हामी त्यो फोहोरका डुङ्गुरहरूलाई र त्यो फोहोरको पोखरीहरूलाई सफा बनाएर एकदम कञ्चन बनाउनलाई सक्षम हुन्छौँ भन्ने। राष्ट्रिय स्वतन्त्र पार्टी नुवाकोटले पनि त्यही किसिमका उम्मेदवारहरू यहाँ प्राप्त गर्छन् र हामीलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो क्षेत्रबाट विजयी बनाउनको लागि अत्यन्तै सहज पनि हुन्छ। सुमन विक्रम पाण्डेज्यूद्वारा थालनी गरेको हरियो नुवाकोट अभियान अन्तर्गत लगभग 97,000 फलफुल तथा कफीका बिरुवाहरू यो क्षेत्र र एक नम्बरका केही क्षेत्रहरूमा वितरण गर्ने कार्यक्रम पनि सम्पन्न गरिसकेका छौँ र जननिर्वाचित भएर गएका नेताहरूले त नुवाकोट जिल्लाको हालत यस्तो बनाएको छन् भने आयातित नेताहरूबाट नुवाकोटका जनताले कुनै पनि किसिमका आशा गर्ने कुनै पनि सम्भावना छैन। यो कुरामा म विश्वास गर्दै गर्दिनँ। दुईवटा शक्तिहरू हुन्, राष्ट्रिय स्वतन्त्र पार्टी र स्वतन्त्र मेयर बालेन शाह। नारा एउटै, लक्ष्य एउटै र गतिविधि सञ्चालन पनि एकै किसिमबाट गर्ने भइसकेपछि मलाई लाग्छ यी दुई शक्तिहरू दुईवटा चाहिँ डुङ्गामा बसेर सवार गर्दा यो राष्ट्रले पनि क्षति बेहोर्नुपर्छ, जनताहरूमा पनि व्यापक निराशा छाउन सक्छ। त्यही भए हुनाले यो कुरालाई सायद मनन गरेर हुनसक्छ दुवै नेताहरू एकै थलोमा बसेर लामो वर्ष छलफल गर्नुभयो।
अर्थात् तपाईँले गर्नुभएको अन्तरात्माको घमण्ड बेकामको पो हुने हो कि? अब रवि र बालेन मिल्न बित्तिकै नखुमा लेखेको संविधानले काम गर्ला, अर्थात् त्यसबारे विस्तृतमा संवाद भयो कि?
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रिय भेलाबाट पारित भएको राजनीतिक दस्तावेजमै संविधान संशोधन, नेपालको शासकीय स्वरूपको धेरै विषयहरूमा पार्टी सभापतिले प्रस्तुत गर्नुभएको राजनीतिक दस्तावेज त्यो ठुलो हलबाट सर्वसम्मत रूपमा पारित भएको छ। कहिले पनि राजनीतिकलाई फोहोरको डुङ्गुर या फोहोरको पोखरी भन्ने गरेको छैन।
यहाँसम्म ल्याउनको लागि र घर दैलोलाई अझ धेरै प्रभावकारी बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नुभएको व्यक्तित्व हुनुहुन्छ। नमस्कार सर, स्वागत छ।
नमस्कार,
हजुरको परिचय र राष्ट्रिय स्वतन्त्र पार्टीभित्र आबद्ध कुन तहमा हुनुहुन्छ त्यो पनि जानकारी गराइदिनुहोस्।
म अशोक थापा, मेरो घर विद्युत 4 बट्टार बजारमा पर्छ। म राष्ट्रिय स्वतन्त्र पार्टी नुवाकोट जिल्ला कार्य समितिको सदस्य र विद्युत नगर कार्य समितिको इन्चार्जको हैसियतले काम गर्दैछु, पार्टी गतिविधिमा संलग्न छु।
यो पार्टीसँग आबद्ध भएकै कारणले आज तपाईँले जुन खालको कार्यक्रम गर्नुभयो, घर दैलो कार्यक्रम, यो कतिको प्रभावकारी छ, यो के को लागि थियो?
राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक तर्फका प्रत्याशीहरूको प्रारम्भिक आन्तरिक निर्वाचन अभियान अन्तर्गत बागमती प्रदेशबाट समानुपातिकमा प्रतिस्पर्धी बन्नुभएका विभिन्न समानुपातिक का आकांक्षीहरू घर दैलो अभियान लिएर नुवाकोट जिल्ला आउनुभएको थियो र उहाँहरूलाई घर दैलो गराउने जिम्मेवारी लिएर आउँदै गर्दा र मैले जिम्मेवारी लिएको जुन यो विद्युत नगरपालिका वडा नम्बर 4 को बट्टार बजार छ, यहाँनिर राष्ट्रिय स्वतन्त्र पार्टीको माहौल अत्यन्तै राम्रो पनि छ र यहाँनिर गत निर्वाचनमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई अत्याधिक मत आएको र अझ त्योभन्दा पनि उच्च स्तरको अत्यन्तै सम्मानित मत राष्ट्रिय स्वतन्त्र पार्टीले यो ठाउँबाट प्राप्त गर्छ भन्ने कुरो आजको घर दैलोले पनि पुष्टि गर्यो र मसँग घर दैलोमा हिँड्नुभएका प्रत्याशीहरू पनि अत्यन्तै खुसी भएर फर्किनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको माहौल देखेर।
यो घर दैलो कार्यक्रम तपाईँले अलि हतारो चाँडो गर्नुभएको जस्तो महसुस भएको छ?
मलाई व्यक्तिगत रूपमा भन्नुपर्दा त यो घर दैलो कार्यक्रम अलि अपरझटै भए जस्तो लाग्छ, किनभने अलिकति यसलाई योजनाबद्ध ढङ्गले व्यवस्थित बनाउँदै घर दैलो अभियान लान सकेको भए आज हामीसँग 500-700 एउटा राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक शुभचिन्तकहरू जम्मा भएर हामीले घर दैलो अभियान सञ्चालन गर्न सक्थ्यौँ। तर यसलाई यो प्राइमरी एउटा अभियान भएको हुनाले र यो विशेष गरी कार्यकर्ताहरूसँग उम्मेद्वार प्रत्याशी बन्नुभएका समानुपातिका प्रतिस्पर्धीहरूलाई परिचय गराउने कार्यक्रम जस्तो मात्रै भएको हुनाले र त्यसलाई बृहत बनाएर घर दैलो अभियानसम्म लाने काम चाहिँ हामीले गरेका हौँ। र यसबाट पनि एउटा स्थानीयहरूमा एउटा उत्साह थपेको छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीको लागि अत्यन्तै सकारात्मक सन्देश पनि हो र हामीले यसलाई नौलो प्रयोगको रूपमा लिँदाखेरि हामी आंशिक रूपमा सफल पनि भएका छौँ।
स्थानीयको जनगुनासो पनि छ। स्थानीयले भनिरहेको छ कि हामीले कहिले नदेखेको अनुहार हाम्रो लागि नेता बनाउने अफर रासपाले ल्याएको रहेछ, यो पार्टीको लागि त होला, तर हामीले कहिले नदेखेको अनुहारलाई कसरी भोट दिनु पनि भने नि।
अब यस्तो छ, नुवाकोट क्षेत्र नम्बर 2 को हकमा या भनौँ समग्रै नेपालको राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेको क्रियाशीलताको उसलाई मध्यनजर गरेर हेर्ने हो भने सङ्गठनमा जसको भिज्ने क्षमता बढी छ, सङ्गठनको लागि जसले बढी लगानी गरेको छ, दुःख गरेको छ, मेहनत गरेको छ र रासोपामा जनता जोड्ने काममा अहोरात्र खटेको छ, यहाँका जनताहरूले, नेपाली जनताहरूले विश्वास गर्ने चिन्ने भनेको उहाँहरूलाई नै हो। मलाई एउटा कुरा केमा विश्वास छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठनमा जो भिज्नु भएको छ, जसले जनतामा धेरै पटक आफ्नो उपस्थिति जनाउनु भएको छ र जनताको विभिन्न आवश्यकताहरूलाई नजिकबाट निहाल्नु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी नुवाकोटले पनि त्यही किसिमका उम्मेदवारहरू यहाँ प्राप्त गर्छन् र हामीलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो क्षेत्रबाट विजयी बनाउनको लागि अत्यन्तै सहज पनि हुन्छ। र नाम नसुनेका र सङ्गठनमा नभिजेका या कुनै पनि गतिविधिहरूमा संलग्न नभएका व्यक्तिहरूलाई विशेष गरी नुवाकोट राजनीतिक रूपमा अत्यन्तै सचेत भएको एउटा वर्ग र अर्को वर्ग भनेको राजनीतिक रूपमा भन्दा पनि व्यक्तिगत सम्बन्धमा अलिकति बढ्ता चासो राख्ने भएको हुनाले नुवाकोटमा जो बढी सङ्गठनमा भिजेको छ, जनतासँग जो नजिक छ, उसैले चाहिँ नि निर्वाचनमा सहभागी हुन पाउनुपर्छ र सहभागिता जनाउँछन् पनि। सहभागिता जनाइसकेपछि विजय पनि निश्चित छ। किनभने म यहाँ एउटा दृष्टान्त पनि दिन्छु। निर्वाचनमा लड्दै गर्दा जनताले विश्वास गर्ने भनेको म यहाँलाई प्रतिशतकै आधारमा पनि एउटा चाहिँ नि उ दिन सक्छु। कुनै पनि उम्मेदवार चुनावी मैदानमा उत्रिसकेपछि त्यो उम्मेदवारले प्राप्त गरेको जति मत प्राप्त गर्छन् त्यसको 40% मत भनेको त्यो उम्मेदवारको पर्सनालिटीबाट प्राप्त हुन्छ। त्यसभन्दा बाहेक कुनै पनि अर्को चाहिँ अप्सन हुँदैन। 40% मत भनेको राष्ट्रिय स्वतन्त्र पार्टी या सम्बन्धित राजनीतिक दलको कार्यकर्ता, समर्थक र शुभचिन्तकबाट प्राप्त गर्ने हो। र हाम्रो जिल्लाको कुरा गर्ने हो भने 20% मत अझै पनि खरिद बिक्री भइरहने सम्भावनाहरू अत्याधिक हुन्छ। किनभने स्वतन्त्र भोटहरू पर्सनालिटीको आधारमा मतदान गर्नको लागि लालायित हुन्छन् र त्यही अनुसार गर्छन्। पार्टीका क्याडरहरू, पार्टीका समर्थक, शुभचिन्तकहरूले पार्टीलाई नै मत हाल्ने भए र 20% जुन त्यो मतदाताहरू छन् त्यो मतदाताहरू चाहिँ अहिले पनि अलिकति पैसामा बिक्ने हो कि भन्ने एउटा चाहिँ शङ्का चाहिँ छ। तर त्यसलाई पनि चिर्दै हामीले धेरै कम गरिसकेका छौँ। हामीले यो नुवाकोटमा राष्ट्रिय स्वतन्त्र पार्टीकै गत निर्वाचनका प्रत्याशी सुमन विक्रम पाण्डेज्यूद्वारा थालनी गरेको हरियो नुवाकोट अभियान अन्तर्गत लगभग 97,000 फलफुल तथा कफीका बिरुवाहरू यो क्षेत्र र एक नम्बरका केही क्षेत्रहरूमा वितरण गर्ने कार्यक्रम पनि सम्पन्न गरिसकेका छौँ र आगामी दिन पनि त्यही आगामी दिनहरूमा पनि यो कार्यक्रमलाई निरन्तरता दिने हामीले प्रतिबद्धता पनि जाहेर गरेका छौँ। किनभने राजनीतिक रूपमा कुनै एउटा पार्टीको दर्शन या कुनै एउटा पार्टीको भिजन मात्रै लिएर गएर नपुग्ने रहेछ भन्ने कुरा त हाम्रो विगतकै दिनहरूबाट पनि प्रमाणित भइसकेको हुनाले हामीले यसलाई नौलो प्रयोगको रूपमा आत्मनिर्भर र स्वावलम्बी बनाउनको लागि हरियो नुवाकोट अभियान भनेर त्यो कार्यक्रम पनि सञ्चालन गरेका छौँ र त्यो कार्यक्रमको अगुवा राष्ट्रिय स्वतन्त्र पार्टीकै 2079का प्रत्याशी नुवाकोट क्षेत्र नम्बर 2 का हुनुभएको हुनाले राष्ट्रिय स्वतन्त्र पार्टीको राम्रो र गहिरो छाप यो क्षेत्रमा चाहिँ छ। नुवाकोटमा पनि अत्यन्तै राम्रो छाप छ। सम्भवतः नुवाकोटको क्षेत्र नम्बर 2 रासोपाले क्लिन स्विप गर्ने क्षेत्रहरूमध्ये एउटा पर्छ र क्षेत्र नम्बर 1 मा पनि हाम्रो त्यत्तिकै मेहनत छ, त्यत्तिकै लगनशीलता छ र त्यत्तिकै हाम्रो लगानी पनि छ, हाम्रो श्रम। हामीले आगामी निर्वाचनमा यो दुवै क्षेत्रबाट राष्ट्रिय स्वतन्त्र पार्टीलाई विजय बनाउनको लागि अत्यन्तै मेहनतका साथ काम गरिरहेका छौँ र यो कामले पनि नपुग्ने हुनाले अझै सबै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू एकजुट भएर मेहनत अझै धेरै गर्नुपर्छ। नुवाकोट जिल्ला राष्ट्रिय स्वतन्त्र पार्टीको अत्यन्तै सम्भावना बोकेको जिल्ला हो। यहाँबाट हामीले निराश भएर फर्किनु पर्दैन।
यसभन्दा अगाडि यही ठाउँमा यही क्षेत्रमा खाई खेली हुर्केका नेताहरूलाई चुनाव जितेर पठाउँदा त 5 वर्षमा एकचोटि अनुहार देख्न पायौँ। अब बाहिरबाट आएको व्यक्तिहरूलाई हामीले चुनावमा जितायौँ भने कहिले भेट्ने, कहाँ भेट्ने, उहाँहरू यो ठाउँमा फर्केर नआउला भन्ने त्रास चाहिँ अझै पनि जनतामा छ कि?
मैले अघि जोड्दा जोड्दै एउटा कुरा के पनि भनेको थिएँ भने नुवाकोट जिल्ला भनेको कुनै पनि आयातित नेतालाई स्वीकार गर्न कहिले पनि तयार नहुने जिल्ला हो। किनभने आफ्नै जिल्लाबाट आफ्नै गाउँबाट उठेर जननिर्वाचित भएर गएका नेताहरूले त नुवाकोट जिल्लाको हालत यस्तो बनाएको छन् भने आयातित नेताहरूबाट नुवाकोटका जनताले कुनै पनि किसिमको आशा गर्ने कुनै पनि सम्भावना छैन। यो कुरामा म विश्वास गर्दै गर्दिनँ। र राष्ट्रिय स्वतन्त्र पार्टीको हकमा कुनै पनि आयातित उम्मेद्वारलाई जबरजस्ती नुवाकोट जिल्लामा लिएर आउँछ भन्ने कुरामा पनि म विश्वास गर्दैन। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको प्रारम्भिक उम्मेद्वार छनौट प्रक्रिया नै त्यही किसिमको छ। किनभने सङ्गठनमा भिज्न पर्यो, सङ्गठन निर्माणमा अब्बल हुनु पर्यो, त्यहाँको लोकालिटीहरू चिनेर त्यहाँका भूगोलहरू चिनेर त्यही किसिमको आफ्नो चाहिँ रणनीति कार्यनीतिहरू बनाउनु पर्यो र त्यो योजना साथ पेश गरेर आफूलाई अब्बल साबित गर्नुपर्ने हुनाले राष्ट्रिय स्वतन्त्र पार्टीको हकमा मेरो विचारमा भूगोल नचिनेका, भूगोल नदेखेका र भूगोल सम्बन्धी कुनै पनि ज्ञान नभएका मान्छेहरूलाई आयातित गरेर केन्द्रबाट जबरजस्ती पैठारी गर्छ भन्ने कुरामा म चाहिँ विश्वास गर्दिनँ। किनभने राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै एउटा त्यस्तो पार्टी हो जो सम्बन्धित ठाउँमा बसेर आफ्नो गतिविधि सञ्चालन गरिरहेका र मेहनत गरिरहेका नेता कार्यकर्ताहरूलाई एउटा विश्वास गरेर र एउटा अवसर सृजना गरेर काम गर्ने ठाउँसम्म पुर्याउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले सधैँ आफ्नो भूमिका अब्बल रूपमा राखेकै छ र त्यही कुराहरू नुवाकोटमा पनि निरन्तर हुन्छ भन्ने कुरामा म विश्वस्त छु।
अब यो स्थानीय सँगसँगै राजसभाको केन्द्रको कुरा पनि धेरैले चासो लिएका छन्। हिजो मात्रै काठमाडौँका स्वतन्त्र मेयर बालेन्द्र शाह र रबि लामिछाने झन्डै 6 घन्टा संवाद भएको भनिएको छ र त्यो संवादबाट के निचोड निक्लियो? यो लामो संवाद र एउटै गाडीमा सवारले बालेन र रबि मिले भन्न मिल्छ?
एउटा यसमा के हुन्छ भने भ्रष्टाचार विरुद्ध सुशासन र जनविरोधी क्रियाकलापहरूको विरुद्ध जनतालाई सुखी र खुसी बनाउने, आत्मनिर्भर र स्वावलम्बी बनाउने र देशलाई समृद्ध बनाउने नारासहित उदाएका दुईवटा शक्तिहरू हुन्, राष्ट्रिय स्वतन्त्र पार्टी र स्वतन्त्र मेयर बालेन शाह। नारा एउटै, लक्ष्य एउटै र गतिविधि सञ्चालन पनि एकै किसिमबाट गर्ने भइसकेपछि मलाई लाग्छ यी दुई शक्तिहरू दुईवटा चाहिँ डुङ्गामा बसेर सवार गर्दा यो राष्ट्रले पनि क्षति बेहोर्नुपर्छ, जनताहरूमा पनि व्यापक निराशा छाउन सक्छ। त्यही भए हुनाले यो कुरालाई सायद मनन गरेर हुनसक्छ दुवै नेताहरू एकै थलोमा बसेर लामो वर्ष छलफल गर्नुभयो, यसबाट सम्भवतः केही निचोड निक्ल्यो पनि होला र भोलिका दिनहरूमा, आज ननिक्ले पनि भोलिको दिनहरूमा केही न केही निचोड निक्लिन्छ होला। हामी नयाँ शक्तिहरू जो यो पुराना दलहरूको जुन एउटा चाहिँ कुशासन, भ्रष्टाचार र निरङ्कुशता शैली छ त्यसको विरुद्धमा लड्नुपर्छ भनेर उदाएका छौँ। हामी सम्पूर्ण नयाँ शक्तिहरू एकजुट भएर गयौँ भने यो देशलाई यो व्यथितिबाट माथि निकाल्न, बाहिर निकाल्न सकिन्छ, भ्रष्टाचारबाट उन्मुक्ति दिन सकिन्छ, सुशासनको प्रारूप तयार गर्न सकिन्छ। त्यही भावनाले म सधैँ सबैलाई चाहिँ विशेष गरी म हात जोडेर सधैँ के अनुरोध गर्न गरिरहेको छु भने हामीले मिसन 84 जुन हाम्रो सभापतिले एउटा अभियानको रूपमा घोषणा गर्नुभएको छ त्यसलाई हामीले विशुद्ध गैर राजनीतिक ढङ्गबाट 84सम्म यो देशको सम्पूर्ण पुराना संरचनाहरू, पुराना यी निरङ्कुश तानाशाहहरूलाई नहटाएसम्म यसलाई सबै यहाँका न्यायप्रेमी जनताहरू एकजुट भएर अभियानकै रूपमा लैजाउँ। भोलि राष्ट्रिय स्वतन्त्र पार्टीको यो अभियानले सफलता हासिल गरिसकेपछि यो देशमा भ्रष्टाचार र लुटतन्त्र मचाएर बसेका, जनविरोधी कार्यहरू गरेर बसेका सम्पूर्ण पुराना नेताहरू पाखा लागिसकेपछि फेरि कोही काङ्ग्रेस होलान्, कोही एमाले होलान्, कोही रासपा होलान्, कोही माओवादी होलान्, त्यही भित्र भएका दलहरू बसेर फेरि एकचोटि एकदम मूल्य र मान्यताका राजनीति गरौँ। त्यो राजनीतिले देश विकास कसरी अगाडि गर्न सकिन्छ भन्ने कुराहरूमा बहस छलफल गरोस्, जनतालाई कसरी सुखी र खुसी बनाउन सकिन्छ भन्ने कुरामा बहस छलफल गरोस्, यो देशलाई समृद्ध बनाउन, यो देशका जनताहरूलाई सुखी र खुसी राख्नको लागि भनेर छलफल र बहस होस् र त्यसै विषयमा यो राजनीति चाहिँ केन्द्रित होस् भन्ने कुरामा हामी निरन्तर त्यही कुराहरू भनेर लागिरहेका छौँ। र हामीलाई छ यो देशलाई समृद्ध बनाउने, यो देशका जनतालाई आत्मनिर्भर बनाउने, स्वावलम्बी बनाउने, सबै यहाँबाट विदेशीका हाम्रा युवाहरूलाई पुनः नेपाल फर्केर आफ्नो एउटा कर्ममा लाग्नको लागि प्रेरित गर्ने यही उद्देश्य हो रासपाको। त्यो उद्देश्यमा यो अभियानलाई सबैले साथ दिएर, सबैले एकजुट भएर साथ दिएर अघि बढ्यौँ भने त्यो अभियान सफल पनि हुन्छ र यसले 5 वर्षभित्र केही न केही रिजल्ट अवश्य दिन्छ भन्ने कुरामा म विश्वस्त पनि छु।
23 गतेको घटना नघटेको भए 24 गते घट्दैन थियो। 23 गते धेरै जनताले आफ्नो ज्यान नगुमाएको भए 24 गते यो क्षति बेहोर्नु पर्दैन थियो। 23 र 24 गतेको सम्भवतः एउटै उद्देश्यले यो सरकार नबनेको भए आज रबि लामिछाने छुट्दैन थियो भन्ने कुरामा चाहिँ तपाईँहरू विश्वस्त हुनुहुन्छ कि हुनुहुन्न?
मलाई अलिकति यो कुरामा विन विनै छ, बराबरै हुन्छ। किनभने 23 गतेको दमन नभएको भए 24 गतेको त्यो गतिविधिहरू हुन्थेन भन्ने कुरामा म धेरै हदसम्म कन्भिन्स छु। 23 गते जब राज्यले बर्बर दमन गर्यो हाम्रा निहत्ता ती छोरा भतिजा नातिहरूलाई, त्यसको विरुद्धमा भोलिपल्ट 24 गते अभिभावकहरू सहितको एउटा आक्रोश त्यहाँनिर व्यक्त भएको छ। त्यो व्यक्त गर्ने एउटा क्रममा केही अराजक तत्त्वहरूको त्यहाँ घुसपैठ भएको पनि देखिया छ। किनभने कुनै जेन्जीहरू र जेन्जीका अभिभावकहरू त्यो किसिमका हिंसात्मक आगजनीदेखि लिएर लुटपाटमा संलग्न हुने कुनै पनि किसिमका सम्भावनाहरू थिएनन्। र यसको बिचमै पनि एउटा प्रधानमन्त्री केपी शर्मा ओलीले सेनाको सहारामा जब भाग्नुपर्ने अवस्था आयो, त्यसपछि जेन्जीको आन्दोलनलाई एक प्रकारले स्थगित गर्ने अवस्थासम्म पुर्याएर त्यो स्थगितको प्रतिफल सुशीला कार्की नेतृत्वले यो अन्तरिम सरकारको एउटा बागडोर सम्हाल्ने अवसर पायो र यो सरकारले नितान्त निर्वाचन गराउने म्यान्डेट मात्रै पाएको हुनाले लगभग सरकार निर्वाचनै गर्नको लागि उद्देश्य छ। जहाँसम्म हाम्रो पार्टी सभापति रबि लामिछानेको सवाल छ, त्यो सवालमा ढिलो चाँडो 4 दिन ढिला हुन्थ्यो होला, उहाँले न्याय पाउनुहुन्थ्यो भन्ने कुरामा हामी विश्वस्त पनि थियौँ। किनभने न्यायालयका न्यायमूर्तिहरू सबै भ्रष्ट हुँदैनन्, विशेष गरी न्यायालय भ्रष्ट हुँदैन, न्यायालय सञ्चालन गर्ने केही न्यायमूर्तिहरू भ्रष्ट होलान्, केही दलालहरू सरकारी वकिलको रूपमा गएका छन्, तिनीहरूले अनावश्यक किसिमका झन्झटहरू झमेलाहरू चाहिँ केही समय दिन सक्थे, तर जित सधैँ सत्यको हुन्छ भन्ने दृढ विश्वास भएका हामी राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू र अहिंसात्मक गतिविधिमा विश्वास गर्ने हामी राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू एउटा न्यायालयप्रति विशेष गरी आश गरेर बसेका थियौँ र त्यसको प्रतिफल आज हाम्रो सभापति बाहिर हुनुहुन्छ, धरौटीमै भए पनि भोलि यसलाई अझ द्रुत गतिमा छानबिनदेखि लिएर यसको सबै चाहिँ कानुनी प्रक्रियाहरू पुरा गर्नतिर लाग्नुपर्छ। किनभने हाम्रो सभापति दोषी हुनुहुन्न भन्ने कुरामा हामी विश्वस्त छौँ। किनभने यो भ्रष्ट सरकारले एउटा मात्रै दोष पाएको भए हाम्रो सभापतिलाई त्यसरी जेलमा कोचेर राख्ने मात्रै काम गर्दैन, दुःख दिने मात्रै काम गर्दैन।
सर, यो पनि त हो नि, राष्ट्रिय स्वतन्त्र पार्टीले जेनजी सरकारकै कारण सभापति छुटेको हो भनेर स्वीकार गर्न तयार छैन, तर पुरानो दलले भ्रष्टाचार गरेर रबि लामिछाने र बालेन्द्र शाह जस्ता व्यक्ति जन्मिएको भन्ने चाहिँ किन स्वीकार्न खोजिरहेको छ अथवा त्यो खोज्न चाहिँ तयार छ?
होइन, वर्तमान अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीको त्योभन्दा अलिकति अगाडिको अभिव्यक्ति, आन्दोलनकै क्रममा उहाँले दिनुभएको अभिव्यक्ति र उहाँले नेतृत्व गरिसक्नु भएपछि दिएको अभिव्यक्ति बिचको तारतम्यता नै मिल्दैन। किनभने उहाँले एकपटक यत्रा जिल्लाहरूमा लिएर गएर चाहिँ त्यसरी दुःख दिन मिल्छ भन्नुभएको थियो, एकपटक चाहिँ त्यसरी अर्काको रकम ठगेर खाइन्छ भन्नुभएको थियो। भनेपछि उहाँको मात्रै प्रयासले यो चिज सम्भव भएको हो जस्तो मलाई लाग्दैन। किनभने यो सरकारले यदि हाम्रो पार्टी सभापति रबि लामिछानेज्यूको विरुद्धमा भएको राजनीतिक प्रतिशोध मुद्दालाई चाँडो निकास दिनको लागि पहल गरेको भए एक हप्ताभित्र सक्थ्यो। किनभने एक हप्ताभित्र यसलाई द्रुत गतिमा न्याय सम्पादनमा लैजाऊ भनेर कमसेकम न्यायालयलाई अलिकति दबाब दिन सकेको भए हाम्रो सभापतिले सरकार बनेको एक हप्तामा उन्मुक्ति पाइसक्नुहुन्थ्यो र आजको अवस्थामा यो सरकार यसरी आलोचित भएर बस्नु पनि पर्थेन। यहाँनिर पुराना शक्तिहरू जो चाहिँ निरङ्कुशताका पृष्ठपोषकहरू थिए, यिनीहरूले जसरी अहिलेको सरकारलाई चुनौती दिइराखेका थिए, कुनै पनि हालतमा त्यो चुनौतीहरू दिन सक्दैन। तर यो सरकार किन त्यो कुरामा सफल हुन सकेन भने यो सरकारको जग पनि तिनै पुराना दलहरूको अनुरोध प्रस्तावमा भएको भन्ने कुरा त अहिले राष्ट्रपतिबाट पनि छरापष्ट भइरहेको छ। त्यही भए हुनाले यसलाई ढिलो गरेको हो। जेनजीहरूको आन्दोलन पुनः जागृत हुन सक्छ भन्ने भयले कुनै सरकारी मन्त्रीहरूले या चाहिँ कुनै प्रधानमन्त्रीले सामान्य यो मुद्दालाई अलिकति छिटो टुङ्गाइदिन आग्रह गरेको हुनसक्छ। दबावै दिएर हाम्रो सभापतिलाई बाहिर निकाल्नलाई महत्त्वपूर्ण भूमिका खेलेको भन्ने कुरामा चाहिँ सत्यता पनि छैन र यो हुँदा पनि होइन।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिन अगाडि मात्र दिनुभएको एउटा अभिव्यक्तिले धेरै जनता दोधारमा परेका छन्। रबि लामिछानेलाई मैले गुण लगाएको थिएँ, तर कसरी दुश्मन भइदियो मलाई थाहा भएन, म भेटेपछि सोध्छु भन्ने अभिव्यक्ति दिनुभयो। रबि लामिछाने यता भन्नुहुन्छ, आज म अदालत धाइरहेको छु, आज म अड्डा अदालत धाइरहेको छु, 7वटा जिल्लामा 7 दिन धाइरहनु परेको भनेको केपी शर्मा ओलीले लगाएको गुणकै कारण हो भन्दै गर्दाखेरि यो जुध्यो के? दुवैजना पार्टीको प्रमुख हुनुहुन्छ, दुवैजनाले एकले अर्कोलाई व्यङ्ग्य हानिराख्नु भएको छ। केपी शर्मा ओलीले लगाएको गुण रबि लामिछानेले तिरेको हो कि अर्थात् रबि लामिछानेले जनतालाई भ्रम छलेर म चाहिँ यो है भन्ने घमण्ड पैदा गर्नुभयो?
यो वास्तवमा के हो भने केपी शर्मा ओलीले रबि लामिछानेलाई लगाउनु भएको गुण के हो?
गुणै हो।
होइन, गुण के हो? 78 सिट लिएर उपस्थित भएको नेकपा एमाले आफैमा सरकार बनाउनलाई सक्षम भएको भए रबि लामिछानेलाई पनि मैले त्यहाँ लिएर आएर सहभागी गराएँ भनेर गुण लगाएँ भन्न मिल्थ्यो। जब उहाँको चाहिँ 78 सिट छ, 78 सिटको चाहिँ पार्टीले बहुमत जुटाउँदै जाने क्रममा 21 सिट भएको चौथो ठुलो शक्तिलाई समेटेर लिएर जाने या चौथो ठुलो शक्तिको पनि इच्छा शक्ति सरकारमा सहभागी भएर काम गरौँ भन्ने त्यो नौलो होइन। त्यही भएर हुनाले त्यो गुण लगाएको होइन। केपी ओलीको बाध्यता बस गर्नु परेको चाहिँ एउटा अनुरोध, केपी ओलीले अनुरोध गरेर हाम्रो चाहिँ पार्टी त्यतिखेर सरकारमा गएको हो। सरकारमा गएर केपी ओलीको गुण तिर्नको लागि काङ्ग्रेसले अफर गरेको प्रधानमन्त्री अस्वीकार गरेको पनि होइन। यो देशमा सबैभन्दा पहिला भ्रष्टाचारको जरो काट्नको लागि गृह प्रसारण अत्यावश्यक हाम्रो सभापतिले सोच्नुभएको सायद त्यही हुनसक्छ। त्यही भए हुनाले केपी ओलीले गुण लगाएको होइन, तर केपी ओलीलाई पटक पटक गुण लगाइदिनु भएको छ हाम्रो सभापतिज्यूले। किनभने काङ्ग्रेसले प्रधानमन्त्रीको अफर लिएर चाहिँ लेटर लिएर किस्तीमा लिएर जाँदाखेरि पनि उहाँले अस्वीकार गरिदिनु भएको भनेपछि केपी ओलीले उहाँलाई गुण लगाउनु भएको भन्ने कुरा केपी ओलीको त्यो अत्यन्तै गलत भनाइ र चाहिँ भाष्य निर्माण गर्न खोजेको हो। केपी ओली कसैलाई गुण लगाउने न उहाँको चरित्रले दिन्छ, उहाँको न नैतिकताले दिन्छ। उहाँले यो देशको आफूलाई निर्वाचित गरेर पठाएको जनतालाई त गुण लगाउनु भएको छैन भने एउटा राजनैतिक दलको नेतालाई उहाँले कसरी गुण लगाउनु भएको हुन्छ? त्यसकारण अहिलेको अवस्थामा भनेको यी पुराना राजनीतिक दलका चाहिँ नेतृत्व नेता भनेको कुकुर भइसकेको छ, कुकुर भइसकेका छन्। अब यो कुकुरहरूले न दाउरा बोकेर ल्याउन सक्छ, न दाउरा बारेर भात पकाउन सक्छ। त्यही भावनाले अब केपी ओलीले के बोले, शेरबहादुर देउवाले के बोले, प्रचण्डले के बोले भन्ने कुरालाई पनि बिर्सेर थाँती राखेर अब आउने नयाँ शक्तिहरूले यो देश र जनताको लागि के गर्न सक्छन्, के गर्नुपर्छ भन्ने तपाईँ हामी जस्ता एउटा सचेत नागरिकले रोड म्याप नै बनाएर अगाडि बढ्नुपर्छ। कहीँनिर चुकेको छ नयाँ शक्तिहरू भने तपाईँहरू जस्तो मिडियाले सचेत गराउनुपर्छ, सुझाव दिनुपर्छ र त्यो सकारात्मक सुझावहरूलाई समेटेर जनताको जीवनस्तर उकास्नको लागि यो यो काम हामीले गर्न सक्छौँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टी र अरू नयाँ शक्तिहरू पनि एकजुट भएर अगाडि बढ्नुपर्छ। त्यसो गर्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीको मिसन 84 अभियानले अत्याधिक सफलता पनि हासिल गर्छ र यो देश समुन्नत हुँदै जनताले खुसी र सुखी भएर बाँच्ने दिन पनि आउँछ भन्ने कुरामा म अत्यन्त विश्वस्त पनि छु र मलाई लाग्छ त्यो।
यो नुवाकोटवासीहरूले के चाहिरहेका छन्? विशेष गरी नुवाकोटवासीहरू परिवर्तनको लागि सदैव आफ्नो मत ढ्वाङमा हाल्छन्।
तर त्यो बेढवाङमा परेको जस्तो भनिरहेका छन्। कतिपयले नुवाकोटवासीहरू भन्नुहुन्छ मैले भोट त घन्टीमा हालेँ तर कहाँ पर्यो कहाँ भन्ने खालको अभिव्यक्ति पनि आउँछ। अब नेपाली जनता कसरी सचेतने, अर्थात् नुवाकोटवासीले परिवर्तनको लागि कुन पार्टी रोज्नुपर्ने र त्यो पार्टी किन उपयुक्त छ?
अब हामीले इमान्दारितापूर्वक भन्नुपर्दा विगतमा यहाँबाट प्रतिनिधित्व गरेर जानुभएका जनप्रतिनिधिहरूले जनतालाई आश्वासन दिने, सधैँ जनताको भावनामाथि खेलवाड गर्ने र जनतालाई झुक्क्याउने मात्रै काम गर्नुभएको हुनाले राष्ट्रिय स्वतन्त्र पार्टी जो जनताकै लागि, जनताकै उज्जवल भविष्य या जनतालाई चाहिँ खुसी सुखी बनाउने उद्देश्यसहित आएको हुनाले एकपटक सम्पूर्ण नुवाकोटको जनता होइन, यो नेपालकै जनताहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास गर्नै पर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास गरेर आफ्नो अभिमत जाहेर गर्दै एकपटक राष्ट्रिय स्वतन्त्र पार्टीको पूर्ण बहुमतको सरकार यो देशमा स्थापना भयो भने यो देशले कायापलटै गर्छ भन्ने कुरा त्यति नहोला, तर आंशिक रूपमा 5 वर्षभित्र यो बिग्रिएका संरचनाहरू, भत्किएका चाहिँ यो जुन व्यवस्थापकीय संरचनाहरू छ यिनलाई एउटा ट्र्याकमा लिएर आएर समृद्धिको बाटोतर्फ देशलाई अगाडि बढाउनको लागि महत्त्वपूर्ण काम चाहिँ गरिसकेको हुन्छ र जनतालाई चाहिँ विश्वास दिलाउने र जनताको विश्वास जित्ने काममा राष्ट्रिय स्वतन्त्र पार्टी सफल भएकै हुन्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु।
सम्भवतः तपाईँले बोल्नुभएको कुरा आफ्नो अन्तरात्मादेखि साँच्चै भन्नुपर्दा घमण्डको दावा साथ बोलिराख्नु भएको छ, तर त्यसलाई हेर्ने हो भने पनि सभापति सहकारी ठगीको मुद्दामा झेलिराख्ने आरोपित भनौँ एक हिसाबले ट्याग लागे दाग लागेको व्यक्ति, लामो समय राष्ट्रिय स्वतन्त्र पार्टीलाई अलि माथि खुड्किलासम्म लैजान सक्ने व्यक्ति सुमना सहित सन्तोष परियारहरूले पार्टी भटाभट छोडिरहेको अवस्था छ। उहाँहरूले बुझेर छोड्नुभयो कि नबुझेर छोड्नुभयो, अर्थात् साँच्चीकै यो पार्टी खराब छ, अर्थात् तपाईँले गर्नुभएको अन्तरात्माको घमण्ड बेकामको पो हुने हो कि?
यो कस्तो हुन्छ भने म 2042 सालमा अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी एकताको पाँचौँमा आबद्ध भएर 2056 सालसम्म निरन्तर राजनीतिक गतिविधिहरूमा सक्रिय रूपमा संलग्न भएको व्यक्ति हुँ र नेतृत्वका धेरै माथि नभनौँ जिल्लाका तहसम्म नेतृत्वमा पुगिसकेको मान्छे। र म 2051 सालमा नुवाकोट आदर्श बहुमुखी क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियनमा सभापति अत्याधिक अत्याधिक मतले विजयी भएर एक कार्यकाल सोभि सभापति पनि चलाइसकेको मान्छे। र 2056 सालबाट राजनीतिमा पूर्ण रूपमा वितृष्णा र नेताहरूको क्रियाकलापले गर्दाखेरि, गतिविधिले गर्दाखेरि अब राजनीति काम छैन, नेता काम छैन भनेर मौन बसेको मान्छे 2079मा राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना भएसम्म केही आशा पलाएर एउटा निश्चित अवधिसम्म हाम्रो पार्टी सभापति रबि लामिछानेको मिसन 84 अभियानसम्म राजनीति गर्छु भनेर यो पार्टीमा लागेको मान्छे हो। र 84 पछि मलाई कुनै पनि किसिमको दीर्घकालीन राजनीति गर्ने इच्छा पनि छैन र सोच पनि छैन, मैले त्यो बनाएको पनि छैन। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको अहिले नयाँ जन्मेको पार्टी हुन त 3 वर्ष भइसक्यो। यो जन्मेर साङ्गठनिक ढाँचाहरू बन्दै जाँदा र सङ्गठन निर्माणलाई गति दिँदै जाँदाखेरि त्यहाँनिर आउने र जानेहरूको लर्को त्यत्तिकै हुन्छ। अझ राष्ट्रिय स्वतन्त्र पार्टीमा त जाने भन्दा आउनेहरूको लर्को धेरै देखिया छ। भनेपछि हामी एउटा निश्चित बिन्दुसम्म नपुगेसम्म, साङ्गठनिक ढाँचाहरू एउटा निश्चित बिन्दुमा नपुगेसम्म यो आउने जाने यतातता यो प्रक्रियाहरू स्वाभाविक हो, चलि नै रहन्छ। कसैलाई केही स्वार्थवश फलानुमा जाँदाखेरि, फलानु पार्टीमा जाँदाखेरि मेरो स्वार्थ सिद्ध हुन्छ कि, तिलानुमा जाँदाखेरि मेरो स्वार्थ सिद्ध हुन्छ कि भन्ने लागेर पनि आउने जाने काम हुन्छ। जस्तो तपाईँले भन्नुभयो सुमना श्रेष्ठ, सन्तोष परियार, मलाई उहाँहरूको विषयमा केही पनि भन्नु छैन, किनभने उहाँहरूलाई मैले नजिकबाट चिनेको पनि छैन, उहाँहरूसँग नजिकमा बसेर काम पनि गरेको छैन र उहाँहरूको गतिविधि के थियो विगत र वर्तमानको मलाई त्यति खास जानकारी पनि नभएको हुनाले उहाँहरूको प्रतिको धारणा एउटा सतही ढङ्गबाट बनाउनु सायदै उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन। उहाँहरूको स्वेच्छाले राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनु भएको थियो, स्वेच्छाले राष्ट्रिय स्वतन्त्र पार्टी छोडेर जानुभयो।
यो प्रक्रियाहरू चलिरहन्छ।
त्यसो भए भिडियोको अन्त्यमा एउटा गम्भीर प्रश्न, भर्खरै मात्र रबि लामिछाने र बालेन्द्र शाह भेट भइसकेको चर्चाले सामाजिक संजाल जति धेरै चर्चामा छ, त्यसभन्दा अगाडि रबि लामिछानेले नक्खु कारागारभित्र मैले संविधान लेख्दैछु भन्ने एउटा अभिव्यक्ति दिनुभएको थियो। त्यो आम जनताले बाहिर के छ संविधानभित्र, कुन धाराले के बोलिरहेको छ भन्ने चासो पनि लिइरहेको छ। अब रबि र बालेन मिल्न बित्तिकै नक्खुमा लेखेको संविधानले काम गर्ला, अर्थात् त्यसबारे विस्तृतमा संवाद भयो कि?
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रिय भेलाबाट पारित भएको राजनीतिक दस्तावेजमै संविधान संशोधन, नेपालको शासकीय स्वरूपको धेरै विषयहरूमा पार्टी सभापतिले प्रस्तुत गर्नुभएको राजनीतिक दस्तावेज त्यो ठुलो हलबाट सर्वसम्मत रूपमा पारित भएको छ। त्यसमा संशोधन गर्नको लागि उहाँले मेरो विचारमा संविधान त्यहाँबाट लेख्नु भएको होइन। अब निर्वाचनमा जानको लागि पार्टीको देश र जनताप्रतिको आफ्नो धारणा र आफूले गर्ने कार्यहरू एउटा कार्यक्रमिकै हिसाबले बाचापत्रको रूपमा लैजाउँ भनेर बाचापत्र लेख्नु भएको हुनसक्छ। किनभने संविधानमा देखिएका त्रुटिहरू र शासकीय स्वरूपमा देखिएका त्रुटिहरू हामीले राष्ट्रिय भेलाबाट सर्वसम्मत रूपमा पास गरिसकेका छौँ र राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय नेतृत्वले अहिले पनि शासकीय स्वरूप जुन राष्ट्रिय भेलाबाट पारित भएको छ त्यसैलाई भन्दै पनि हिँड्नु भएको छ, जनताहरूलाई बुझाउँदै हिँड्नु भएको छ। जेलबाट संविधान लेख्नु भएको भन्ने कुरा चाहिँ खासै त्यस्तो जानकारी छैन, बाचापत्र लेख्नु भएको होला सायद।
ठिक छ, हामी भिडियोको अन्त्यमा छौँ। अब के भन्नुहुन्छ, तपाईँको आफ्नो क्षेत्र, आफ्नो बासिन्दा लामो समयदेखि रासपामा सक्रिय हुनुहुन्छ, हिजोको राजनीतिक फोहोरी भएकै कारण निष्क्रिय रहेर पूर्णतः राजनीतिमा प्रवेश गर्नुभएको व्यक्तित्व हुनुहुन्छ। अब जनतालाई तपाईँ जस्तै परिवर्तनशील हुन सिकाउनुहुन्छ कि, अर्थात् यो पनि खेल खराब छ है, राजनीति नगर भन्न सिकाउनुहुन्छ?
मैले कहिले पनि राजनीतिकलाई फोहोरको डुङ्गुर या फोहोरको पोखरी भन्ने गरेको छैन। राजनीतिकलाई फोहोरको डुङ्गुर भन्नेहरू भनेको वितृष्णाले भन्दा पनि एउटा आवेग र ईर्ष्याले राजनीतिलाई त्यो कुराहरू भनिरहेका हुन्छन्। किनभने यदि राजनीतिप्रति कसैलाई चाहना छ, कोही राजनीति गर्नको लागि अलिकति सचेत भएर अगाडि बढ्न चाहन्छन् भने त्यो फोहोरको डुङ्गुर छ भने त्यहाँनिर हम्फाल्ने साहस गर्नु पर्यो। किनभने त्यहाँनिर एउटा व्यक्ति नहम्फालिकन त्यो फोहोर कसरी सफा हुन्छ? त्यो पोखरीभित्र नहम्फालिकन त्यहाँ पोखरीमा भएको फोहोरलाई कसरी सफा गर्न सकिन्छ? अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेज्यू त्यही फोहोरको पोखरी र त्यही फोहोरको डुङ्गुरमा हम्फाल्नु भएको हो र त्यो फोहोरको पोखरी र डुङ्गुर सफा गर्नको लागि अहिले हामी सबै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू एक भएर लागिरहेका छौँ, एकजुट भएर लागिरहेका छौँ र हामीले आशा गरेका छौँ, मेहनत गरिरहेका छौँ, भोलिका दिनमा हामी त्यो फोहोरका डुङ्गुरहरूलाई र त्यो फोहोरको पोखरीहरूलाई सफा बनाएर एकदम कञ्चन बनाउनलाई सक्षम हुन्छौँ भन्ने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी विश्वस्त छ। हामी त्यो अभियानमा सफल पनि हुन्छौँ।
हस्, तपाईँको यो दृढता र यो तपाईँको साहसलाई भोलिको दिनमा जनताले मूल्याङ्कन गरोस् र तपाईँले भन्नुभएकै अनुसार यस क्षेत्रका जनताले मत परिवर्तनसहित रासपालाई जिताओस्, हाम्रो अपेक्षासहित धेरै धेरै धन्यवाद समय संवादको लागि।
हस्, मलाई यो तपाईँको च्यानलमा आएर बोल्ने र आफ्ना केही कुराहरू राख्ने अवसर दिनुभएको म तपाईँको च्यानललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।